एभ्रिवान, नमस्ते अनि झोले सबैलाई welcome back to my YouTube channel। म चाहिँ अनिसा थापा सिंहजाली मगर तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। साथीहरू, सबैजना स्वस्थ व्यस्त हुनुहुन्छ होला अनि म पनि स्वस्थ नै छु साथीहरू। अनि कतिजनाले चाहिँ मलाई सोधिराख्नु भएको थियो कि भिडियो कहिले आउँछ युट्युबतिर, भिडियो कहिले आउँछ भनेर। सो साथीहरू, त्यही भएर हजुरहरूको डिमान्डलाई पुरा गर्दै चाहिँ मैले आज भिडियो गराउँदैछु। अनि अलिअलि अल्छी, अलिअलि आफ्नो व्यस्तताले गर्दा चाहिँ मैले भिडियो कन्टिन्यू गर्न सकेको थिएन। सो आफ्टर लङ टाइम चाहिँ मैले भिडियो गराउँदैछु। अनि साथीहरू, हजुरहरूकोतिर मौसम कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो बादल लागिरहेको छ, पानी परेको परे, दिनदिनै पानी परेको परेछ साथीहरू। अनि मेरो माथि यता छतमाथिको फुल जति चाहिँ सबै पानीले गर्दा कि पानी आएर मर्यो, फुल जति ओइलायो सबै झऱ्यो। अनि मैले पहिला पनि भनेको थिएँ, यता चाहिँ मेरो पहिले थियो यो, अनि यता पनि पछि राख्छु भनेको थिएँ साथीहरू। सो यता लिएर राखिसकेको छु यो चाहिँ। अनि आज चाहिँ माथि यता माथिको फुल जति सबै तल ल्याउँछु। अनि यिनी चाहिँ अहिले लगाएको हुन् मैले, सबै बल्ल कोही सर्ने हुन् नसर्ने हुन् थाहा छैन साथीहरू। यिनी त खै यो त सर्ला जस्तो छ अलिअलि हेर्दा, यिनी त मर्यो। यता त अरू सबै खाली नै छ साथीहरू, फुल लगाउन चाहिँ फुलहरू खासै छैन। अनि छतहरूको फुल जति चाहिँ सबै तल झारेर चाहिँ यहाँ लगाउँछु। यहीँ पारीसम्म छ, यहाँसम्म चाहिँ मैले पहिल्यै लगाएको फुलहरू हो। अनि यिनी चाहिँ पुरै नयाँ लगाएको, अनि यो नयाँ एड गरेको, यिनी त मेरो पहिल्यै थियो, यो नयाँ, अनि अर्को यो नयाँ। साथीहरू, मेरो छतभरि फुल फुल्याएको थियो कि सबै फुल जति झारिदियो पानीले। अलिअलि त कुनै कुनै फुलिरहन् यता। यिनी यता भएका जति सबै चाहिँ यता छततिर सार्छु, छतको चाहिँ उता तल सार्छु। साथीहरू, कुनै कुनै फुल चाहिँ यसरी फुलिरह, नभए चाहिँ यो पानीले सबै झर्छ नि त यो जेरानियम त। अनि किरा लाएर पातहरू पनि सबै यस्तो भयो, असिनाले हानिदिएर। अनि कति त म त यसरी पातहरू पनि फालिदिएर नाङ्गै गराइदिइसकेँ यो फुललाई, पुरै किरा लागेर। अनि यिनी अलिअलि छन्, नभए त मैले सबै यसरी सबै भाँचेर नै फालिदिएको। यता यता सबै यो पनि किराले खाइदिरहेछ। यिनी चाहिँ कतिचोटि असिनाले पनि थिचिसक्यो नि त, सो त्यही भएर यिनी पातहरू पनि सबै फाट्यो कि यस्तो भयो सबैको। किरा हेर्नुपर्छ साथीहरू, कति किरा लागेको हुन्छ यिनीहरूमा, त्यो झुसिल किरा जस्तै सबै सत्यानाशै पारिदिन्छ। कति त मैले कपिलाहरू यस्तै गरेर फालिदिइसकेँ। त्यो मलाई चाहिँ यो फुल यहाँको छतको फुल चाहिँ तल झार्नको लागि मैले एक्लै सक्दिनँ, अनि थापुलाई बोलाएको छु। अनि थापुले चाहिँ खाना खाँदै हुनुहुन्छ, खाना खाएर भएपछि चाहिँ यिनी भट्टाभट तल सार्छौँ हामीले। अनि मौसमको केही भरोसै छैन, भर्खरै पानी पर्ने गरिरहेछ, भर्खरै घाम लाग्ने, फेरि घाम लाग्न लागिसक्यो साथीहरू। भर्खरै जाडो भएर मैले यो लाएको थिएँ, अब घाम चर्किन लागिसक्यो साथीहरू। हेर्नु न यहाँ गमलाहरू पनि यस्तो माथि छतमै राखेर यस्तो भए, यी पनि सबै पुस्नु पर्नेछ तल लगेर, सबैको त्यस्तै भइरहेछ। मैले चाहिँ यति यिनी जेरानियम र यो र अनि त्यति फुलेका फुललाई मात्र तल झार्छु, अरू त बाँकी यतै राख्छु होला। अनि तलको माथि ल्याउन छ त्यो उता भएको। यिनीहरूको त अब सिजन सिद्धिसक्यो, यसको पनि पुरै पानीले मारिदिएर यस्तो भइसक्यो, नभए कति धेरै फुलेको थियो। हाम्रो अन्त फुपू यता आइसक्नु भएको छ गमला तल झार्नलाई, मेरो हेल्पर फुपू। अनि यता लीला फुपू हुनुहुन्छ। ए लीला फुपू यता हेर्नुहोस् न, यता हाम्रो मम्मीले सफा गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ म ठिक्क माथिको यता यता छुट्याइसक्या हो, अब मैले झार्छु माथिको फुलहरू। साथीहरू, त्यहाँको फुल जति चाहिँ सबै यहाँ ल्याइसक्यो हामीले, पुरै यहाँ लिएर आइसकेँ। अरू सबै तल फुपूहरूले लैसक्नु भयो। यिन चाहिँ सबै मेरो यो कालिन्चो, कालिन्चो कि क्यालिन्चो के भन्छ हो, यिन सबै त्यही हो।
यता फुलहरू देख्न सक्नुहुन्छ जुन चाहिँ मैले मिलाएर राखिसकेको छु। यता पनि ओह देखिएन यतातिर त, यता पनि अनि यता पनि।
गुल्लु खाने त्यो त भनिदिन्छ घर गुल्लु केही खान पनि हुन्न, केही पनि भन्नु सबै भनिदिन्छ हसितनाको त्यही म जान्न हस्पिटल हस्पिटल
अनि यिनी पुस्नु छ साथीहरू, छतमा राखेको भएर कुनै कुनै गमला चाहिँ सफा छ साथीहरू, कुनै कुनै चाहिँ फोहोर छ, तिनीहरू चाहिँ सफाइ गर्नु छ। एकछिन धौ भयो साथीहरू, घाम भयो भर्खर त, सो एकछिन रेस्ट गरेर
त्यहाँबाट फेरि त्यहीँ।
यता पनि छन् बाँकी काम गर्नु। मम्मीलाई भर्खर लिपेको, त्यही भएर उदार्ची भनेर गाली भन्नुभयो मलाई। साथीहरू म चाहिँ भर्खर कुसनको कभर गराउन लाग्यो। यो चाहिँ मैले अस्ति नैबाट पेन्डिङमा राखेको थिएँ कि ए बनाउनु पर्ला बनाउनु पर्ला बनाउनु पर्ला भनेर। सो अहिले चाहिँ भएको छ, त्यही भएर गराउनु लाग्यो। कस्तो राम्रो देखिन्छ है साथीहरू। यो चाहिँ मलाई उहिलेबाट मेरो पछाडि देख्न सक्नुहुन्छ यता तिनवटा कुसन छ, त्यसको लागि चाहिँ मैले बनाऊँ एउटा राम्रो भनेर सोचिरहेको थिएँ। अनि कलर कुन बनाऊँ कुन बनाऊँ भनेर कन्फ्युज भएको थिएँ। रेड कलर थियो पहिलेबाट, त्यही भएर रेड कलरको यो बनाइदिएँ। अब ग्रिन कलरको पात भयो। अनि पछि यसमा चाहिँ के राखौँ के राखौँ भन्ने भएको थियो। अनि यसमा चाहिँ अब अरू सोचेको थिएँ मैला नदेखिने, तर साथीहरू दिमागमै अब किन्न गएको बेलामा ठ्याक्कै आउँदै आएन कि अरू कलर, सो त्यही भएर यो लिएँ। अनि यसमा चाहिँ टोटल कतिवटा, एउटा दुईवटा नौवटा लाग्छ। अनि यति चाहिँ मैले गराइसकेँ हो। अनि अझ एउटा गराउँदैछु साथीहरू, यो कता गयो त? ए यही हो र मैले गराउँदै गरेको होइन यो त, ला खोइ त, ए यता छ साथीहरू। अनि त्यसपछि योभन्दा अरू पनि मैले बुन्न पेन्टिङमा के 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 राखेको छु कि, तर सुरु मात्र गर्छु, भ्याउँदिनँ। यो चाहिँ भ्याउँछु भनेर सोचिरह हो, let's see के हुन्छ। अनि त्यसपछि साथीहरू यही हो। अनि मैले कति दिनमा भ्याउँछु त्यो पनि हजुरहरूलाई अपडेट दिइराख्छु। आज चाहिँ कति बुन्छु, आज चाहिँ लगभग भ्याउने भनेको, तर अब अरू काम पनि छ मेरो, खै हेरौँ कति हुन्छ साँझसम्म। साथीहरू मैले चाहिँ गमलाको प्लेट हराएँ कि, कुनै कुनैको त्यो प्लेट थियो नि त गमलाको तल राख्ने, पहिला छतमा राख्दा चाहिँ मैले अब चाहिँदैन नि त छतमा राख्दा, त्यही भएर कता कता राखेँ थाहै भएन कि। अहिले चाहिँ मैले यस्तो प्लेट राख्दैछु कि, यिनी पुराना भएका प्लेटहरू कुनै कुनैमा राखेको छु। कति 10वटामा जति चाहिँ म यस्तै प्लेट राखेको छु होला कि, गिन्छु एउटा दुईवटा तिनवटा चार पाँच छ सात, सात हो र सातवटामा राखेको रहेछ साथीहरू, 10वटा भनेको होइन त सातवटा रहेछ। अनि यस्तो पुरानो पुरानो प्लेटहरू सबै यस्तै गमलामा राख्थ्यो। अब हरायो नि त अब गमलाको प्लेट चाहिँ, अब यस्तोमा राख्दा चाहिँ अब पानी तल चुम्छ नि त, सो त्यही भएर अब कुनै कुनै मात्र राखेको छु। अब पछि पछि अरूलाई चाहिँ म अब जुटाउँछु, तर अहिलेलाई चाहिँ साथीहरू यस्तो छ। हुन त पुरानो प्लेटहरू सबै फाल्नु भनेर राख्नु भएको थियो मम्मीले, त्यो पनि काम चलिरह, काम दिइरह। आइडिया साथीहरू, आइडिया। सो साथीहरू मैले चाहिँ अघि नै हजुरहरूलाई भनेको थिएँ कति बुन्छु साँझ देखाउँछु भनेर भनेको थिएँ। मैले धेरै बुनेको थिइनँ, थोरै मात्र बुनेको थिएँ, त्यो पनि मम्मीसँग छोड्यो। अनि मम्मी सुतिसक्नु भयो कि मम्मीको रुममा चाहिँ छोड्यो। अनि त्यसपछि मम्मीले ढोका लगाइसक्नु भयो, अब उठाउने कुरो भएन, मम्मी रिसाउनुहुन्छ। सो साथीहरू, म त्यो चाहिँ अब अर्को नेक्स्ट भिडियोमा देखाउँछु। आजको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अब चाहिँ भिडियो कन्टिन्यू राख्ने कोसिस गर्छु। बाई बाई साथीहरू।